जगद्गुरु कृपालु प्रतिष्ठान जेकेपी नेपालले काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 7 मा मन्दिर निर्माण गर्न लागेको हो। 2075 साल मङ्सिर 17 गते भूमि पूजन गरिने तथा 18 गते मन्दिरको सिलान्यास हुने कार्यक्रम रहेको जगद्गुरु कृपालु प्रतिष्ठानका अध्यक्ष राजु प्रसाद कणेलले जानकारी दिनुभयो। उहाँका अनुसार 125 रोपनी क्षेत्रफलमा सो मन्दिर निर्माण हुनेछ। त्यसका लागि आवश्यक कानुनी र नीतिगत प्रक्रिया पूरा भइसकेको जनाइएको छ। मन्दिर शिलान्यासका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त व्यक्तित्वहरूको उपस्थिति रहनेछ। कार्यक्रममा सहभागी हुन जगद्गुरु कृपालु परिषद भारतका अध्यक्ष डाक्टर सुश्री विशाखा त्रिपाठी, डाक्टर सुश्री श्यामा त्रिपाठी र डाक्टर सुश्री कृष्णा त्रिपाठी समेत नेपाल आउनुहुने कार्यक्रम रहेको छ। प्रतिष्ठानका अनुसार मन्दिर पुरै इटालियन मार्बलबाट बन्नेछ। मन्दिरमा कंक्रिटको प्रयोग हुने छैन। सम्पूर्ण कलाकारिताले ओतप्रोत मन्दिर सुन्दर कलात्मक हुनेछ। अनुभवी कालीगढको हातबाट निर्माण हुने कलात्मक मन्दिर राष्ट्रिय स्तरमा नेपालकै पहिलो हुनेछ। यसले सम्पूर्ण आध्यात्मिक जगतलाई नै नयाँ ऊर्जा दिने विश्वास लिएको प्रतिष्ठानका अध्यक्ष कणेलले जानकारी दिनुभयो। मन्दिर परिसरमै सवारी साधनको पर्याप्त पार्किङ, 3वटा ठूला सभा हल, विभिन्न फाउन्टेन सहितको आकर्षक बगैँचाको निर्माण हुनेछ। मन्दिरको निर्माण कार्य 4 वर्षभित्र सम्पन्न हुने लक्ष्य लिइएको छ। राधाकृष्ण मन्दिरले विश्वकै ध्यानाकर्षण गर्नुका साथै धार्मिक पर्यटनको उपयुक्त गन्तव्य समेत बन्ने विश्वास प्रतिष्ठानले लिएको छ। मन्दिरको निर्माण सम्पन्न भएपछि आन्तरिक तथा बाह्य पर्यटक वृद्धि भई नेपालले आर्थिक रूपमा समेत लाभ लिन सक्नेछ। प्रतिष्ठानका अध्यक्ष कणेलले ऐतिहासिक मन्दिर निर्माणका लागि आवश्यक सहयोग र प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा नागार्जुन नगरपालिकाका प्रमुख मोहनबहादुर बस्नेत, उपप्रमुख सुशीला अधिकारी, कार्यकारी अधिकृत कृष्णप्रसाद सापकोटा, वडा अध्यक्ष तथा सदस्यहरूसहित नगरपालिकाका पदाधिकारीप्रति हार्दिक आभार प्रकट गर्नुभएको छ।